नेपालको पहिलो महिला प्रधानमन्त्री सुशिला कार्की यति बेला बाहिर सक्नुभएको छ। यहाँबाट शपथ ग्रहण कार्यक्रम सकेर यति बेला बाहिर सक्नुभएको छ र यहाँ थुप्रै मात्रामा सञ्चारकर्मी साथीहरूको पनि उपस्थिति थियो। शीतल निवास बाहिरपट्टिबाट यो दृश्य देखेको नेपाल आर्मीका चिफ साहब यति बेला बाहिरिँदै हुनुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ। कालो सिसा रहेछ, देखिएन उहाँलाई। नेपाल आर्मीका चिफ
म भन्छु आज केपी शर्माले कतिपल्ट संसद विघटन गर्नुभयो, अहिलेको विघटन किन विरोध गर्ने? उहाँले दुईपटक विघटन गरे होइन पहिला संसद, काङ्ग्रेसले दुईपटक विघटन गरेर होइन शेरबहादुर देउवाले। यो विघटन ठिक छ, समय सापेक्ष छ, त्यसलाई हामीले
सुशीला कार्की बाहिर राख्नु भएको छ। यही
हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ नेपालको पहिलो
उपराष्ट्रपति जानुभयो, त्यसै कूटनीतिक
उहाँले धेरै राम्रो कामहरू गरेर, उहाँले धेरै विकास गरेर नेपाललाई धेरै परिवर्तन गरिदिएर चाहिँ हाम्रो आउने पुस्ताले चाहिँ सिकुन्।
जेन्जी जागे क्या, जनता जागेपछि युवा जागेपछि कसैको केही लाग्दैन। संसारमा जनता सडकमा आएपछि तानाशाह बादशाहहरू निरङ्कुश शासनहरू ढलेको छ क्या। नेपालमा काङ्ग्रेस एमाले गठबन्धनले जनतालाई धेरै दुःख दियो क्या, जनतालाई सेवा दिनु भएन। नयाँ सरकार पाएको छ, यसलाई हामीले एकदम खुला हृदयले सपोर्ट गरौँ देशमा, किनभने भ्रष्टाचार सुशासनको लागि देशको विकास र समृद्धि।
एकैछिन, मैले ल्याएको छु।
किन भन्दा सुशिला कार्की पहिलो पटक महिला प्रधानमन्त्री रूपमा नेपालमा इतिहास कोर्न आउनु भएको छ।
प्रधान न्यायाधीश पनि हुनुहुन्छ उहाँ।
प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिलो महिला, अब महिला पहिलो प्रधानमन्त्री उहीँ बन्नुभयो, उहाँका लागि चाहिँ यो अवसर छ।
यति बेला तपाईँ देख्न सक्नुहुन्छ हाम्रो देशको सम्माननीय प्रधानमन्त्री सुशिला कार्कीको आगमन भइसकेको छ। देशको प्रधानमन्त्री सुशिला कार्कीको यति बेला सुशीला कार्कीलाई
हाम्रो देशको पहिलो महिला प्रधानमन्त्री भने बाहिर निस्किँदै हुनुहुन्छ, दृश्यमा हेर्न सक्नुहुनेछ।
देख्न सक्नुहुन्छ।
सुशीला कार्की बाहिर निस्किँदै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ दर्शकवृन्द, आदरणीय दर्शकवृन्द।
कार्कीले भर्खरै शपथ ग्रहण गरेर बाहिर निस्कनु भएको छ।
यतिखेर भने प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्की शपथ ग्रहण गरेर सकेपछि
अहिले हामी शीतल निवासमा छौँ। राष्ट्रपतिले भर्खरै मात्र सुशीला कार्कीलाई शपथ ग्रहण गराउनु भएको हो र
उहाँ यो नेपाली झन्डा भएको यो गाडीमा
बाहिर
यहाँ हामीले
हुनुहुन्छ। नेपालको झन्डा भएको गाडीमा तपाईँ देख्न सक्नुहुन्छ।
देख्न सक्छौँ।
उहाँ यसरी सुशीला कार्की यति बेला बाहिर सक्नु भएको छ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ।
सुशीला कार्की यो देशको पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ, तर उहाँका अगाडि अनगिन्ती चुनौतीहरू छन्। त्यो चुनौतीको सामना उहाँले कसरी गर्नुहुन्छ त्यो आगामी दिनमा देखिनेछ। तर अहिलेलाई भर्खरै मात्र शपथ ग्रहण गरेर उहाँ बाहिरिनु भएको छ। हामीले प्राप्त गरेको सूचना अनुसार उहाँ अहिले बालुवाटार जाँदै हुनुहुन्छ प्रधानमन्त्री निवासमा र आज नै
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला नेपालको पहिलो महिला प्रधानमन्त्री सुशिला कार्की यति बेला बाहिर सक्नुभएको छ। यहाँबाट शपथ ग्रहण कार्यक्रम सकेर यति बेला बाहिर सक्नुभएको छ र यहाँ थुप्रै मात्रामा सञ्चारकर्मी साथीहरूको पनि उपस्थिति थियो भने यति बेला शीतल निवासबाट सम्माननीय प्रधानमन्त्री नेपालको पहिलो महिला प्रधानमन्त्री सुशिला कार्की यति बेला शपथ ग्रहण गरेर यो शीतल निवासबाट बाहिर सक्नुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ। हामीले तपाईँलाई त्यो दृश्य देखायौँ। यति बेला नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको आगमन भइसकेको छ। यति बेला शपथ ग्रहण कार्यक्रम सकेर यति बेला बाहिरिँदै हुनुहुन्छ।
सर प्लिज सर नछेकिदिनु त।
सुशीला कार्की बाहिर राख्नु भएको छ। यही
हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ नेपालको पहिलो
उपराष्ट्रपति जानुभयो, त्यसै कूटनीतिक यति बेला
यति हो र?
के हो खोइ
यति हो? जानु भएको छैन। मेनुका, मेनुका where are you?
जानु भएको छैन।
है होइन, के भयो के भयो, मेरो यहाँ कामै गरेको
उपराष्ट्रपतिको गाडी हो यो त। यति बेला उपराष्ट्रपति यहाँबाट बाहिर सक्नु भएको छ भने अब यहाँबाट अब सामान्य प्रधानमन्त्रीको आउने क्रम छ भन्ने कुरो जानकारी आएको छ। यति बेला उपराष्ट्रपति यति बेला शपथ ग्रहण कार्यक्रम सकिसकेको अवस्था छ। शपथ ग्रहण कार्यक्रम सकिसकेको अवस्था छ भने यति बेला उपराष्ट्रपति बाहिर सक्नु भएको छ।
छैन, मलाई गएको जस्तो लाग्दैन। हामी यहाँ सर, हामी केही गर्दैनौँ क्या।
तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य।
Don't worry sir, don't worry.
उपराष्ट्रपति जानुभयो। अब यो शीतल निवासबाट हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। अब यति बेला सुरक्षा संयन्त्र तैनाथ अवस्थामा हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यता बेला नेपाली सेनाले यो शीतल निवास वरपर घेरिरहेको अवस्था, सुरक्षा दिइरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ।
सेतो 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 सेतो, हस् हस्, सेतो।
यहाँ
फाइनल है, फाइनल है, फाइनल है सर। अब
तपाईँ देख्न सक्नुहुन्छ यति बेला उहाँहरूले पनि आफ्नो ड्युटी गर्नुपर्ने हुन्छ। सक्नुहुन्छ। यति बेला उच्च पदस्थ व्यक्तिहरू पनि बाहिरिँदै हुनुहुन्छ, यति बेला निक्लिँदै हुनुहुन्छ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ अबको केही छिनमा हाम्रो नेपालको पहिलो महिला प्रधानमन्त्री सुशिला कार्की अब यस शीतल निवासबाट शपथ ग्रहण कार्यक्रम सकेर बाहिरिँदै हुनुहुन्छ। तपाईँलाई हामी यो दृश्य शीतल निवासको अगाडिपट्टिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला
होइन, पछाडि स्पेसै छैन त।
बस्नु त दिनु न।
फेरि हामी के गर्छौँ जस्तो लाग्छ बाहिर अगाडि।
उच्च अधस्थ यति बेला कूटनीतिक नियोगहरूको गाडी, कूटनीतिक नियोगहरूको गाडीहरू पनि यति बेला बाहिरिसकेको छ।
एकछिन एकछिन सर, हजुर यता प्लिज, यता हेरिदिनु न प्लिज। हजुरको ढाड मात्रै आउँछ क्या।
तपाईँ बाहिरिँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला शपथ ग्रहण कार्यक्रम सकिसकेको छ भने यति बेला कूटनीतिक नियोगको गाडीहरू पनि बाहिरिने क्रम जारी छ। यति बेला शपथ ग्रहण कार्यक्रम सकिसकेको छ।
त्यति गाडी मात्रै देख्न पाए पनि कति हुन्थ्यो भन्ने भइसक्यो हौ अहिले त छँदै छैन। बिजोग यार। होइन, गाडी पनि यस्तो भयो नि त, एउटा गाडी त्यो दुई तिनवटा गाडी अस्ति सफा ए चाहिएन, त्यो त्यो
कूटनीतिक नियोगको गाडी बाहिरिँदैछ, तपाईँ देख्न सक्नुहुन्छ।
क्यामेरा हाम्रो त्यस्तो छ नि त।
तपाईँ देख्न सक्नुहुन्छ यो कूटनीतिक जापानका कूटनीतिक नियोगको गाडी यति बेला बाहिरिँदैछ।
पहिला सिंहदरबार बालुवाटार
शपथ ग्रहण कार्यक्रम सकिसकेपछि जापानिज राजदूत यति बेला बाहिरिनु भएको छ।
होला है झन्डा त जापान
बालुवाटारमा अरे उहाँले भनेको कति साँझ
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यता कूटनीतिक कोरियाबाट यति बेला कूटनीतिक नियोगको गाडी यति बेला बाहिरिएको छ।
गए गए यिनीहरूको त यो सम्झेर
नेपाल आर्मीका चिफ साहब बाहिरिँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। हामी तपाईँलाई शीतल निवास बाहिरपट्टिबाट यो दृश्य देखेको छ। नेपाल आर्मीका चिफ साहब यति बेला बाहिरिँदै हुनुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ। कालो सिसा रहेछ, देखिएन उहाँलाई। नेपाल आर्मीका चिफ बाहिरिनु भएको छ। यति बेला उहाँले पनि धन्यवादको पात्र पनि हुनुहुन्छ, उहाँले ठुलो कार्य गर्नुभएको छ।
के कुनै
होइन, उत्तर कोरिया रहेछ यो।
उत्तर कोरिया
मान्छे हेर्दाखेरि
जिन्दगीमा गाडी नै खिचेर बिताइन्छ यो।
यताको साइड अलिकति उता हिमाल आउँछ। यहाँ यति बेला सशस्त्र प्रहरीका
आज भर्खरै मात्र शपथ ग्रहण
ल यही बेलामा सर
प्रमुख यति बेला बाहिरिँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
गर्नुभएकी देशको पहिलो महिला प्रधानमन्त्री सुशिला कार्की कति बेला आउनुहुन्छ होला भनेर यहाँ धेरैजनाले कुरेर बस्नु भएको छ।
नेपाल प्रहरीका प्रमुख हापुङ सर बाहिरिनु भयो यति बेला।
उहाँको प्रतीक्षामा एकपटक उहाँले हात हल्लाइदिए पनि यहाँ धेरैजना खुसी हुने अवस्था छ।
उहाँले अवश्य हात हल्लाउनुहुन्छ,
यी कूटनीतिक नियोगका गाडी, कूटनीतिक नियोगका
हल्लाउनुहुन्छ नै।
हल्लाउनु भएन भने फेरि
गाडी यति बेला
मैले
ढुटाउने ठाउँमा पर्ने होला,
बाहिरिँदैछ।
भन्थ्यो भनेको छु,
किनकि त्यही प्रतीक्षा त्यही मोमेन्ट खिच्नका लागि यहाँ सबैजना बस्नु भएको छ।
कम्तीमा हात हल्लाउनुहोस् भनेको छ त।
हेरौँ,
विन्डोवाला गाडी होला नि होइन?
देशको पहिलो
महिला प्रधानमन्त्री
महिला प्रधानमन्त्री शीतल निवास राष्ट्रपति भवनमा प्रवेश गर्ने बेला, राष्ट्रपति भवनमा प्रवेश गर्ने बेला उहाँ बिना सेक्युरिटी जानुभएको थियो।
मैले केही भन्नै पर्दैन।
एउटा साधारण आम मान्छे बनेर भित्र प्रवेश गर्नुभएको थियो। अब बाहिर निक्लिने बेला चाहिँ कस्तो अवस्थामा निस्किनुहुन्छ त्यो हेर्न चाहिँ मन छ है।
बाहिर निक्लिँदा उहाँ प्रधानमन्त्री भएर निक्लिनुहुन्छ।
गाह्रो हुन्छ यार।
होइन, जानु भएको छैन, जानु भएको छैन।
भारतीय कूटनीतिक आयोगको गाडी हो यो, देख्न
बालुवाटार आजै हो जाने,
आज
सक्नुहुन्छ। इन्डियाका
डियर एउटा कुरा ल्याउ त। अब
हात हल्लाउनु भयो
को हात हल्लाउने?
ल ल ल
उहाँलाई प्रधानमन्त्री बन्न मन लाग्छ क्या?
तपाईँ पनि मान्छे त कडा हुनुहुँदो रहेछ।
म त यस्तै हो, रमाइलो गर्ने हो। मलाई थाहा छ भाइ के हो भने यो रमाइलो गर्ने हो।
यति बेला कूटनीतिक नियोगका गाडीहरू बाहिरिँदैछ, तपाईँ देख्न सक्नुहुन्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि हेर्दै हुनुहुन्छ होला।
बिचरा हाम्रो सर पनि हाँस्नु भयो।
शिवपुरीबाट
के हो के भाइहरू यहीँ आउनु भएको हुन्छ कार्यवाहक प्रधानमन्त्री? के गरेको
Most painful day of KP Oli.
नगर न सानो, तिमी कहाँ आएर के गरिरहेछौ?
सानो होइन सानै।
त्यो थाहा भएन के छ भनेर।
नेपालको पहिलो महिला प्रधानमन्त्री आउँदै हुनुहुन्छ। अब हामी उभिएर बसिरहेका छौँ उहाँलाई। भन्नु त पर्यो यति त चाहिन्छ।
तर हामी
आइ खोइ हेरिन त यसो अब
खतरा इन्ट्री भएछ मेरो त यार।
प्रधानमन्त्री
केही छैन यार। त्यही त, म पनि त यहाँ चुवा परिरहेको छु त। खै प्राइम मिनिस्टर?
अमेरिका है, अमेरिका, अमेरिका ऊ त्यहाँ पछाडि क्या।
यो कतार हो
अमेरिका
होइन, मलेसिया, मलेसिया, मलेसिया
देश यतिखेर भने विभिन्न देशका कूटनीतिज्ञहरू चाहिँ प्रधानमन्त्रीले
का विशिष्ट व्यक्तिहरू यति बेला।
मनै रहेछन् के मान्छे त यार।
सकेपछि बाहिर निस्किँदै हुनुहुन्छ शीतल निवासबाट।
मलाई चाहिँ त्यहाँबाट कसरी खै त ट्राफिक दाइलाई बोलाउनु।
आज त त्यो सरहरूलाई पनि अलिकति हल्कै हुन्छ होला।
ल ल ल अब हामी पुर्याउँछौँ तपाईँलाई।
अलिक ठाउँ चाहियो।
Back, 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 back.
नेपालको पहिलो प्रधानमन्त्री
सिकेर
या या या
प्र्याक्टिस गर्दै हुनुहुन्छ उहाँले, प्र्याक्टिस।
अहिले हुँदै हुँदैन के, कहाँ गए प्रधानमन्त्री यार?
हामी सबैजना यति बेला देशको पहिलो महिला प्रधानमन्त्रीको वेटिङमा छौँ। यहाँ यति धेरै सञ्चारकर्मी साथीहरू, यति धेरै सुरक्षाकर्मी साथीहरू, नेपाल आर्मीका साथीहरू सबैजना यहीँ बेला यहाँ बोलाएपछि सञ्चारकर्मी साथीहरू यसरी दौडिनु भएको अवस्था छ। यो दृश्य यो शीतल निवास बाहिरपट्टिको दृश्य हो। यसरी सञ्चारकर्मी साथीहरू यसरी
हाम्रो प्रेस उहाँले आफ्नो के
हेर्न सक्नुहुन्छ।
अलि पछाडि, अलि पछाडि, अलि पछाडि। धेरै अर्गनाइजेसन।
खेल्नु
साथी ठेल्न पाइयो न, के गरे पछाडि आउनुहोस् न, अगाडि
कहाँ छिरेको पर्खन, हामीले छिर्दैन, हाम्रो ठाउँमा त हामीले
साथीहरू बसेरै बसेर।
अब झन् हामी महिलाहरूको लाइक जति पनि गाउँठाउँमा बस्नुभएको छ, जति पनि एउटा सुविधा पुगेको छैन महिलाहरूलाई, अझै विकास हुनेछ हाम्रो देशमा, अझै राम्रो हुनेछ, धेरै आशा छ मलाई। हजुर, अब धेरै चेन्ज आउँछ, धेरै परिवर्तन आउँछ हाम्रो नेपालमा।
नयाँ नेपालको सुरुवात चाहिँ महिलाबाटै भएको छ। यो अर्थमा कतिको एक्साइटेड हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै एक्साइटेड, एकदमै। त्यही भएर म यहाँ छु अहिले भने नि राति, हजुर यति राति यहाँ उभिएको छु हजुरहरूको सामु।
ओके, अब देश विकासको गतितर्फ अगाडि बढ्ला त?
एकदमै बढ्छ, मलाई धेरै आशा छ।
हजुर, आश गरेका छौँ है हामीले।
हजुर, धेरै आश गरेको छौँ हामी सबैले।
तपाईँहरू यति बेला शपथ ग्रहण कार्यक्रमको लागि आउनुभएको छ होइन?
हजुर
खुसी पनि त्यति नै हुनुहुन्छ होला। अब देशले एउटा महिला नेतृत्व पाएको छ होइन, तपाईँ पनि महिला हुनुहुन्छ।
हजुर।
उहाँले अब जस्तै अब पदभार सम्हाल्दै गर्दाखेरि उहाँले अब दुई चारवटा हजुरलाई लागेको कुराहरू के के चाहिँ उहाँले चाहिँ सुधार गर्नुपर्छ, के के गर्नुपर्छ जस्तो लागेको छ?
एक त हाम्रो जति पनि मलाई चाहिँ हामी सहरमा भन्दा पनि मलाई चाहिँ गाउँघरतिर हाम्रो काठमाडौँभन्दा धेरै जिल्ला बाहिर चाहिँ धेरै फोकस गर्दै हुन्थ्यो जस्तो लाग्छ। कति महिलाहरूले भनौँ न, हामी अब विशेष गरी त यो बझाङ, बाजुरा, धेरै विकट गाउँघरमा महिलाहरूले अब हुन्छ नि सुत्केरी हुन नपाउँदै, बच्चा जन्माउन नपाउँदै अकालमै मृत्यु भएको छ। त्यस्तो ठाउँहरूमा चाहिँ अलिक धेरै विकास भइदिए हुन्थ्यो, धेरै हस्पिटल एउटा डक्टर सुविधा पुगिदिए हुन्थ्यो। मलाई त्यो कुराहरूमा चाहिँ अझै धेरै चेन्जेस आइदिए हुन्थ्यो। अब नेपाल त परिवर्तन हुन्छ नै, किनकि हामीले धेरै हाम्रो युवाले, हाम्रो जेनजी पुस्ताले जति पनि आउने अब आउने पुस्ताले चाहिँ यो हाम्रो नेपालको पहिलो महिला प्रधानमन्त्रीबाट चाहिँ हामी आउने पुस्ताले सिकुन्। उहाँले धेरै राम्रो कामहरू गरेर, उहाँले धेरै विकास गरेर नेपाललाई धेरै परिवर्तन गरिदिएर चाहिँ हाम्रो आउने पुस्ताले चाहिँ सिकुन्, त्यो एक्जाम्पल चाहिँ हुनुपर्छ।
होइन, उहाँ त अहिले पदभार ग्रहण गर्दै हुनुहुन्छ, उहाँको पछाडि त धेरै चुनौती पनि छन्, चुनौती पनि छ होइन।
हजुर हजुर। तर हाम्रो धेरै आशा छ नि त, उहाँले ग्रहण नगर्दै चुनौती पनि छ, धेरै आशा पनि छ हामी सबैको। हजुर, भत्किएको अवस्था छ।
अब यो देश पुरै भत्केको अवस्था छ, उहाँ बनाउनु पर्ने छ, त्यो विषयमा हजुर के भन्नुहुन्छ?
हजुर हजुर। अब उहाँलाई धेरै चुनौतीहरू छ, विशेष गरी त अहिले हाम्रो यो 2 दिनको यो जुन हाम्रो यो धेरै तपाईँले भने जस्तो भत्किएको छ, धेरै आगलागी भएको छ, एउटा आक्रोशले, किनकि हामी धेरै पुस्ताहरूले चाहिँ आशा गर्दा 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 निराशा भएर यो भएको हो नि त, आजको यो दिन आएको हो नि त। त्यही भएर अब चाहिँ यस्ता दिन नआउन् र उहाँले यी सबै चुनौतीहरूलाई चाहिँ बिस्तारै, अब किनकि हामीले धेरै ठुलो एक्सपेक्टेसन छ, धेरै आशा बोकेका छौँ, एकैचोटि धेरै सबै त एकैचोटि हुन्छ भन्ने हुँदैन। एउटा एउटा घर त हामीले सम्हाल्दाखेरि कति गाह्रो हुन्छ नि, एउटा देश सम्हाल्नु छ। एक त उहाँ महिला हुनुहुन्छ होइन, धेरै चुनौतीहरू छ, तर म धेरै आशा छु कि उहाँले गर्नुहुन्छ, सक्नुहुन्छ। हजुर, thank you so much.
हस्, thank you, thank
हस्।
खाने र आफन्तहरूको लागि मात्रै गर्ने क्या, जनताको लागि होइन। अनि कार्यकर्ता, हामी यसबारेमा एकदम बहस गर्नै पर्छ। आज देशको बाहिर हेर्नुहोस्, हामी क्लियर कट हुनुपर्छ। किनभने दलीय व्यवस्थामा दल खराब भयो, नेता खराब भए, नेताले लगातार शासन गरे, राम्रो काम गर्दा भयो अवस्था हुन्थेन देशमा आज। किनभने अहिले देशमा आमूल परिवर्तन भयो। हामी अन्यलमा थियौँ, के हुने हो, सरकार थिएन, सरकार विहीनको अवस्था थियो देशमा। तर 3 दिनदेखि लगातार प्रधान सेनापति अशोक राज सिग्देलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँले संवाद गर्नुभयो जेन्जी पुस्तासँग।
त्यसै कि धमलाजी, तपाईँले देख्नु भएको छ नेपालको व्यवस्थालाई अनुभव गर्नुभएको छ, जति जेनजी पुस्ताको उमेर छैन त्योभन्दा 2 गुणा बढी तपाईँले पत्रकारिता गर्नुभएको छ। अर्थात् हामीले देख्यौँ, बङ्गलादेशमा देख्यौँ, श्रीलङ्कामा देख्यौँ, इन्डोनेसियामा देख्यौँ, काहीँ 33 दिन, काहीँ 104 दिन, काहीँ चाहिँ 10 दिनमा सत्ता पलट भयो, नेपालमा जम्मा 2 दिन। यो अवस्था कसरी सृजना भयो,
2 दिन पनि होइन, 2 पनि 28 घन्टा भन्छु, 2 दिन पनि होइन।
कसरी भयो यो सृजना, कसरी भयो तपाईँले त देख्नु भएको छ।
कसरी जनता जेन्जी जागे क्या, जनता जागेपछि युवा जागेपछि कसैको केही लाग्दैन। संसारमा जनता सडकमा आएपछि तानाशाह बादशाहहरू निरङ्कुश शासनहरू ढलेको छ क्या। नेपालमा काङ्ग्रेस एमाले गठबन्धनले जनतालाई धेरै दुःख दियो क्या, जनतालाई सेवा सेवा दिनु होइन। त्यसैले गर्दाखेरि आज जुन नयाँ सरकार पाएको छ देशले, अन्तरिम सरकार, यो सरकारको चुनौती पनि छ, अवसर पनि छ,
त्यसो भए दाइ, यति धेरै फ्रस्ट्रेसन रहेछ जनतामा, यति धेरै आक्रोश रहेछ, काहीँ कतै हामी सञ्चारकर्मीको हिसाबले, तपाईँ मिडियाकर्मीको हिसाबले, एउटा व्यवसायीको हिसाबले काहीँ तपाईँलाई या मलाई यो सोच्नुपर्ने दिन आएन कि कतै हामीले जनताको त्यो आक्रोशलाई देखाउनै सकेनौँ पहिल्यैदेखि, या सम्बोधन गर्नै सकेनौँ, नेताहरू समक्ष लग्नै सकेनौँ, त्यो यति धेरै लुकेर रहेको रहेछ, एकाएक भोल्कानो जस्तो इरोप्ट भयो। हामी आफूले पनि समीक्षा गर्नुपर्छ, मिडियाकर्मीहरूले, सञ्चारकर्मीहरूले, सञ्चार जगतले समीक्षा गर्ने हो। अब
गर्नुपर्छ। तर अब हामीले अहिले चाहिँ म के भन्छु भने तपाईँहरूलाई साथीहरू, तपाईँहरूले यो देशको परिवर्तनमा सामाजिक सञ्जालको महत्त्वपूर्ण भूमिका छ, जनतामा सूचना दिने तपाईँहरू सफल हुनुहुन्छ। मेरो तपाईँहरूलाई हात जोडेर के अनुरोध छ भने अहिले देशले नयाँ सरकार पाएको छ, यसलाई हामीले एकदम खुला हृदयले सपोर्ट गरौँ देशमा। किनभने भ्रष्टाचार
तपाईँको
एकैछिन, मैले समय लिएको छु।
सुशासनको लागि, देशको विकास र समृद्धिको लागि। किन भन्दाखेरि देशमा भ्रष्टतन्त्र छ, त्यसलाई हामीले निमित्त नै पार्नुपर्छ र सुशासनको प्रत्याभूति दिनुपर्छ। आज हाम्रो देश छ नि साँच्चीकै आज खुसी छैन अहिले। किन भन्दाखेरि जुन किसिमको देशको अहिलेको अवस्था हेर्नु मान्छेले के होला भन्ने थियो नि त, आजबाट आशा जाग्यो, आशाको किरण जाग्यो, अब केही होला देशमा। किन भन्दा सुशिला कार्की पहिलोपटक महिला प्रधानमन्त्री रूपमा नेपालमा इतिहासको रूपमा आउनु भएको छ।
प्रधान न्यायाधीश पनि हुनुहुन्छ उहाँ।
प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिलो महिला, अब महिला पहिलो प्रधानमन्त्री हुँ भन्नुभयो। उहाँका लागि चाहिँ यो अवसर छ। किन भन्दाखेरि उहाँले एक्सन ओरिएन्टेड मान्छे हो, देशलाई बुझेको मान्छे हो, इमान्दार मान्छे हो, निष्कलङ्क छवि भएको मान्छे हो। अहिलेसम्म उहाँले कहिले पनि नराम्रो काम देश र जनताको हित बाहेक केही गर्नुभएको छैन।
हो, तर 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 यसै बिचमा है धेरैले आक्षेप लगाइरहेछन्, टिका टिप्पणी गरिरहेका छन्, यो सरकार पनि कतै पपेट सरकार त होइन, कतै भन्नै पर्दैन छिमेकीबाट परिचालित त होइन भनेर पनि आइरहेछ टिका टिप्पणी।
होइन, यो जनताको चाहना अनुसार होइन, यो जनताको चाहना अनुसार नेपाली जनताले आन्तरिक रूपमा यहीँका जनताले यहीँका शक्तिहरूले मिलेर समस्या समाधान गरेको हो।
तपाईँलाई के लाग्छ?
यसबाट यो सरकार होइन, कसैको देशमा हस्तक्षेप छैन।
त्यसमा कुनै कुनै फ्लेभर छैन।
हामीले क्लियर कट भन्नुपर्छ, यो हाम्रो देशका जनताहरूले देशभित्रै समस्याको समाधान खोजेको हो, देशभित्रैबाट बनेको सरकार हो यो।
अब यो सदन विघटन लिएर एउटा टिका टिप्पणी भइरहेको छ। सदन विघटनलाई व्यक्तिगत रूपमा तपाईँले या सञ्चारकर्मीको हैसियतले कसरी हेर्नुहुन्छ? यो कतिको जायज नजायज के छ? नेपालको संविधानले के भन्छ?
होइन, सुन्नुहोस्, संविधान बच्यो, लोकतन्त्र बच्यो। अहिले हामीलाई दुईटा कुरा चाहिएको थियो। संविधान र लोकतन्त्र बसिसकेपछि हामीलाई यो संसद चाहिएको थिएन। यो संसद भनेको भ्रष्टाचारीहरूको अखडा थियो, भ्रष्ट नेताहरूको थियो।
मान्नुहुन्छ त्यो?
त्यो मान्छु म एकदम क्लियर कट। मैले त बारम्बार प्रश्न उठाएको छु त, भ्रष्ट नेताहरूको जमात भनेर मैले च्यालेन्ज गरेको छु। हेर्नुहोस् न मेरो विगतको इन्टरभ्यूहरू मैले च्यालेन्ज गरेको छु नेताहरूलाई, तपाईँहरू भ्रष्ट हुनुभयो, विकास गर्न सक्नु भएन।
तर सदन विघटन गरेर जनादेशको कदर गरेन रे भन्ने कुरा पनि आइरहेछ।
होइन, अब अर्ली इलेक्सनमा जाने, आउनुहोस् न चुनावमा भाग लिनुहोस्, किन डराउने?
अनि नयाँहरू पनि
होइन, म भन्छु आज केपी शर्माले कतिपल्ट संसद विघटन गर्नुभयो, अहिलेको विघटन किन विरोध गर्ने? उहाँले दुईपटक विघटन गरेर होइन पहिला संसद, काङ्ग्रेसले दुईपटक विघटन गरेर होइन शेरबहादुर देउवाले।
करेक्ट।
यो विघटन ठिक छ, समय सापेक्ष छ, त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ।
अब जेनजीले यो विघटन गरिरहँदा हामीले देख्छौँ मेन स्ट्रिममा रहेका नयाँ राजनीतिक दल, खास गरेर रासोपाको हामीले तर्क सुन्ने हो भने सोभिता गौतमजी जो आफै कानुनको ज्ञाता हुनुहुन्छ, उहाँले यो विघटनलाई लिएर बडो तिक्ततापूर्ण अभिव्यक्तिहरू दिनुभयो। यो विघटन सही छैन, राम्रो छैन भनेर भन्नुभयो। अर्थात् जो वैकल्पिक शक्तिहरू नयाँकै बिचमा उदाउन खोजे, नयाँकै समर्थन लिएर आए, तिनै वैकल्पिक शक्तिहरूले किन यो संविधान विघटनलाई, संसदको विघटनलाई मान्न चाहेनन् रासोपाले?
होइन, अब म राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा धेरै कुरा गर्न चाहन्न, उहाँहरूकै व्यक्तिगत कुरा हो होइन, उहाँहरूले बोल्न पाउनुहुन्छ, लोकतन्त्रमा आफ्नो अभिव्यक्ति स्वतन्त्रता राख्न पाउँछ।
किन, के कारण होला जस्तो लाग्छ?
तर म के भन्छु भने संसद विघटन आजको।